यो ग्यासको हाहाकार कसले छैन भन्नुभएको छ, सायद यहाँले अलिक भान्सामा गएर चाहिँ त्यो भान्साको जिम्मेवारी लिनुहुन्न कि भान्सामा जानेलाई अलिकति थाहा छ ग्यासको हाहाकार छ कि छैन भन्ने कुरो। मेरो निर्वाचन क्षेत्र यही जहाँ हामी छौँ, काठमाडौँ क्षेत्र नम्बर 1, म यहाँको धेरै फिल्ड भिजिटहरूमा आजभोलि व्यस्त छु। लोकल ग्यास पसलहरू सटर लागेका छन् अनि यहाँका आम बासिन्दाहरू स्कुटरमा कि त पछाडि कोही मान्छे राखेर कि त अगाडि ग्यास सिलिन्डर बोक्दै हिँडिरहनु भएको दृश्य चाहिँ सार्वजनिक छ। यो हुँदा हुँदै पनि ग्यासको हाहाकार छैन भन्ने कहीँ आउँछ भनेदेखि चाहिँ त्यो अर्कै देशमा होला, यहाँ चाहिँ होइन, यहाँ हाहाकार छ। र अहिले चाहिँ को कहाँ मिलेको हो को कहाँ नमिलेको हो त्यो थाहा छैन, मिल्नु पर्यो। र यो ग्यासको हाहाकार बारम्बार अहिले पनि होइन, म सम्झन्छु 2072 सालमा म आफैले एकदमै यो ग्यासको अभाव भनेर थाहा पाएको 2072 सालमा थियो, जहाँ हामी बिहानदेखि बेलुकासम्म लाइन बस्यौँ, भित्र खुसुक्क चाहिँ ग्यास पसलका मान्छेले आफ्नो वरपरकोलाई चाहिँ बाँडिसकेका हुन्थे, हामीहरूलाई चाहिँ देखाउनको लागि अलिअलि ग्यास चाहिँ वितरण गरिन्थ्यो। र मैले एउटा ब्लग पनि लेखेको थिएँ, त्यही बेलामा मैले चाहिँ ल हिँड्नुहोस् भनेर त्यहाँको लोकलहरू सबैलाई लिएर पुलिसकोमा उजुरी गर्न गएको थिएँ, किन भन्दाखेरि ग्यास चाहिँ आफ्नो मान्छेलाई दियो हामीलाई चाहिँ दिएन भनेर। बारम्बार यही कुरा दोहोरिरहने भनेको चाहिँ सिस्टमेटिक एरर हो र यो सिस्टमेटिक एररमा को कोले के के निर्वाह गर्नुपर्ने हो निर्वाह गर्नुपर्छ। एउटा चाहिँ मनोवैज्ञानिक त्रासले यो केही भएको होइन भन्ने कुरा पनि होइन, मनोवैज्ञानिक त्रास पनि एउटा ठुलो एलिमेन्ट हुन्छ हामीले डिमान्ड सप्लाई पढ्दाखेरि, मार्केटको स्टडीहरू गर्दाखेरि चाहिँ। तर त्यो मात्रै कारण हो भनेर पन्छिन चाहिँ मिल्दैन, यो चाहिँ क्लियरली नै भने। अर्को चाहिँ उपभोक्ताले सिलिन्डरहरू स्टकमा राखेर झन् गाह्रो भयो, त्यो उपभोक्ताको एङ्गलबाट नै सोचियो भनेदेखि चाहिँ सिलिन्डर स्टकमा राख्नु त एउटा डेन्जरस नै छ। अर्को चाहिँ स्टकमा नराख्ने भने मैले पाउँदै पाउँदिनँ भन्ने इस्टाब्लिस हुनुमा त केही न केही दोष त छ होला, त्यस कारणले त्यहाँ उपभोक्तालाई मात्रै औँला ठहराउने काम चाहिँ बन्द गरियोस्। अर्को चाहिँ कानुनै निर्माण गर्ने प्रक्रियामा हामी जानुपर्छ भनेर जोरदार रूपले आइ नै सक्यो। त्यो आउँदाखेरि बरु उपभोक्तामा पनि कति परिवार सङ्ख्याले बढीमा कति स्टक राख्न पाउने भन्नेतिर हामी जाउँला। तर अहिलेको लागि चाहिँ यो ग्यासको सप्लाई कहिलेदेखि चाहिँ, ग्यास सिलिन्डरको सप्लाई कहिलेदेखि चाहिँ हुन्छ भन्ने कुरामा चाहिँ अब चाहिँ सिरियसली नलागिकन सुख छैन भन्ने कुरा पनि म एकदमै स्ट्रेस गर्न चाहन्छु। हामी पहिला सडकमा हुँदाखेरि हामीले बडो आन्दोलन गर्थ्यौँ, हामी जान्थ्यौँ, ढोका ढकढकाउँथ्यौँ। अब हामी सदनमा छौँ, भूमिका फरक छ, तर हामी ढोका ढकढकाउन जसरी अहिले समितिबाटै हामीहरूले त्यो पहल गरेका छौँ, त्यो गर्न चाहिँ हामीहरू छाड्दैन पनि भन्न म यहाँ चाहन्छु। अर्को कुरा चाहिँ यो सँगसँगै सायद ऊर्जा मन्त्रालयसँग पनि समन्वय गरेर इन्डक्सन स्टोभ र इन्फ्रारेडको प्रमोसन गर्नुपर्ने र त्यसलाई पनि वैकल्पिक रूपमा प्रयोग गर्नुपर्छ है भनेर प्रमोट गर्न हामीले पनि केही काम गर्नुपर्छ र समितिबाट त्यो एउटा अनुरोध निर्देशन ऊर्जा मन्त्रालयतर्फ पनि जानुपर्छ भन्ने लाग्छ। टेकुमा दिएर राम्रो भयो, टेकु एउटा ठाउँमा कमसेकम त्यहाँ दिएको छ भनेर, तर टेकुले मात्रै सबै ठाउँ समेट्दै समेट्दैन। र यो एउटा गलत बुझाइ के छ भनेदेखि सबैजना चाहिँ धेरै पैसा कमाउने छन्, सबैजना ट्याक्सी चढेर टेकुसम्म पुग्न सक्छन् भन्ने एउटा बुझाइ छ भने त्यो गलत छ। सबैजना त्यो हैसियतमा पुगिसकेको पनि छैन। आज कसैको घरमा दुई तिनवटा ग्यास स्टकमा छ भनेदेखि कोही चाहिँ ग्यास पाइनँ र मैले चाउचाउ खाएर बसेँ भनेर रुँदै पनि हुनुहुन्छ। त्यस कारणले दुवै उपभोक्ताहरूलाई चाहिँ सम्झेर काम गरौँ मैले भन्न चाहन्छु। अर्को चाहिँ यहाँले डिमान्ड अनुसारको सप्लाई धेरै छ भनिरहनु भएको छ, बिचको त्यो कहाँनिर कुन बजारमा गयो भन्ने कुरा चाहिँ हामीले उत्तर खोज्छौँ, हजुरहरूबाटै खोज्छौँ। र यो ग्यास सिलिन्डरको आपूर्ति सकेसम्म चाँडै नै गरौँ, नगरिएको खण्डमा बरु हामीहरू सबै टोली नै यहाँहरूकोमा आउँछौँ, फेरि ढोका ढकढकाउन नै आउँछौँ, किनभने अनुगमन पुग्दै पुगेन, आफ्नालाई काखा राखिएको जस्तो।
पेट्रोलियमको कानुनै छैन, एक्ट नै छैन भनेपछि त योभन्दा हामीलाई अप्ठ्यारो कुरा त के रहेछ त? कसलाई के को कारवाही गर्ने? कानुनै छैन भने के कारवाही गर्ने? अघि हाम्रो अनुसन्धान मञ्चको उहाँले बहुत राम्रो कुरा भन्नुभयो, तर यहाँ सरकार र तीन थरी हुनुहुन्छ, यहाँ तिनै थरीको कुरा बाझिएको छ कि यसरी बाझिनु हुँदैन। तपाईँहरू बाझ्दै गर्दाखेरि मान्छे चाहिँ जनता चाहिँ लाइनमा बसिरहेका छन् अनि हामी चाहिँ सबै जनताले ल्याएका माननीय जनताले कर तिरेकोबाट तपाईँहरू हामीहरू सबै खाइरहेछौँ, फेरि दुःख पाउने लाइन बस्ने चाहिँ जनतै भनेपछि त एकदम सिरियस हुनुपर्छ। यो तपाईँको बजार अनुगमन पनि जिरो छ। खबर गरेर सेटिङमा जाने हो भने त्यो बेग्लै कुरा हो, र जनतालाई फेसिलिटी दिने गरेर बजार अनुगमन गर्ने हो भने त्यसको लागि चाहिँ गर्नुहोस्।
कसले गर्ने हो? मन्त्रीज्यू अगाडि हुनुहुन्छ, समितिको सभापतिज्यू हुनुहुन्छ, प्राइभेट सेक्टरको सबै हुनुहुन्छ। यो 23 लाख सिलिन्डर कहाँ गयो त? फेरि आउन पनि 20% एक्स्ट्रा आइराखेको छ, सप्लाई पनि भइराखेको छ, उताबाट आउने पनि आइरहेछ, तर त्यहाँ उपभोक्ता चाहिँ गएर लाइन बसिरहेका छन्, पाएका छैनन्। अघि उहाँले कस्तो राम्रो कुरा गर्नुभयो, यो चाहिँ सिलिन्डर छैन भने कोही ट्याक्सी लिएर आउँदैन। फेरि अघि कस्तो गैर जिम्मेवारी कुरा गर्नुभयो भने तपाईँको टेकुमा बाँडेर हुन्छ। भक्तपुरको मान्छे, किर्तिपुरको मान्छे, तपाईँको उहाँ बस पार्कको मान्छे कुना कुनाबाट तपाईँको टेकुमा लाइन बस्न आउँछ त? यस्तो गैर जिम्मेवारी कुरा गरेर मैले टेकुबाट दिइराखेको छु भनेर तपाईँले भनेर यो त तपाईँले भन्न पनि नसुहाउने कुरा हो। किनभने कहाँ कहाँ यो अहिले मात्रै प्रब्लम होइन नि त, पहिला पनि प्रब्लम थियो भने अब सुधार्ने कसरीतिर चाहिँ लानु पर्यो। यो डिस्ट्रिब्युसनमा हामी चुक्यौँ, किन चुक्नु भयो? चुक्नु नै हुँदैन। आफै स्वीकारिराख्नु भएको छ डिस्ट्रिब्युसनमा चुक्यौँ भनेर, किन चुक्नु भयो र अब सुधार्नु हो कि होइन? जहिले पनि आएर एक महिना पछाडि आएर अनि फेरि तपाईँले त्यति बेलै भन्नु भएको थियो कि अब एक हप्ता मात्रै हुन्छ यो नयाँ सिलिन्डरमा गएपछि, कि फेरि यताउता गरेर हाफ सिलिन्डरमै लग्ने हो भने त बेग्लै कुरा हो, होइन भने हाफ सिलिन्डरमा नलग्ने हो भने त तपाईँको फेरि अहिले 19 दिन भइसक्यो, तपाईँले एक हप्तामा हुन्छ भनेको फेरि आएर अर्को 19 दिन भन्दै गर्दा त त्यो त हाम्रो त नेभर इन्डिङ प्रब्लम हुने भयो। यो सबभन्दा लाजमर्दो कुरा त अहिलेसम्म त भएन भएन, सबभन्दा पहिला त हामीले यो समिति लगायत लागेर त पहिला त यो कानुन बनाउनु पर्ने रहेछ।
हुन्छ, ग्यास च्यानल फेसबुकमा लेख्नुहोस् न स्ट्याटस, एकदम राम्रो आइडिया दिनुभयो। तर के थियो हाम्रै समितिमा भनेपछि यहाँ भोलि यो विषय उठाउनुपर्छ भनेर फेसबुकमा चाहिँ नलेखी यहाँ आइपुगेको छु। मेरो विषय के हो भने मन्त्रीज्यू र सभापतिज्यू र अझ मैले जानेको मैले चिनेको विज्ञ भनेको चाहिँ हाम्रो विज्ञ भनेको सचिवज्यू, महानिर्देशकज्यूहरू, यो क्षेत्रको विज्ञ मैले तपाईँहरूलाई नै जान्दछु। अहिले मात्रै समस्या भयो भनेर म यहाँ बोलिराखेको छुइनँ र यो आज मात्रै आएको समस्या हो भने पनि होइन, साह्रै धेरै भयो, पटक पटक भयो। र अघिल्लोचोटि पनि सभापतिज्यूले एकदमै चासो राखेर तीनचोटि भइसक्यो यो समितिले मात्रै चासो राखेर बैठक राखेको हामी सांसद भइकिन र हामीले देखेको धेरै पटक हो। र हामी युवा नेतृत्व गर्दा पनि पटक पटक आयल निगममा गाडी तानेर पनि पुगेको थियौँ आन्दोलन गरेर, ग्यासमा पनि पटक पटक आन्दोलन गरेर पुगेको थियौँ। भनेपछि यो एकचोटिको मात्रै समस्या होइन भने हामीलाई सबै थाहा छ। मेरो झिके के हो र मेरो ध्यान के हो भने अब हामीले स्थायी समाधान र दिगो समाधान कहिले गर्छौँ र हाम्रो समितिको तर्फबाट हामी सभापतिज्यू हामी एकदमै सक्षम छौँ, सक्रिय छौँ। यो दिगो विकासको निम्ति अगाडि बढ्नुपर्छ र यो समितिले सभापतिज्यू मार्फत मन्त्रीज्यू लगायतको टिमलाई भन्न चाहन्छौँ, हामीले के गर्नुपर्छ यो समितिले, कस्ता कस्ता नियम कानुनमा हामीले काम गर्नुपर्छ, के नियम कानुन बनाउँदाखेरि दिगो समिति समस्या समाधान हुन्छ, स्थायी समस्या समाधान हुन्छ, त्यसमा लागौँ। मैले सम्झाउन चाहन्छु, कुनै दिन दौराले हामीले भात पकाउँदा दौरा नभएर भात पाकेन भन्ने समस्या कहिले आयो? हामी त दौरा बालेर घाँस भात पकाएर आएको मान्छे हो नि त। तर जब हामीले ग्यासबाट किन समस्या आइराखेको छ त? के हामी असक्षम हो? सक्दैनौँ? एउटा नागरिकले आफैले दौरा काटेर घाँस पकाउन सक्छ, यसरी दौरा काटेर भात पकाउन सक्छ र दौरा काटेर कहिले पनि भात पाकेन भने समस्या आएन भने राज्यले नागरिकलाई ग्यास चाहिँ चला भन्छ, हामीलाई दौरा काट्न दिन छोड्यो कि ग्यास नचला भन्नु पर्यो, ग्यास चला भने पूर्ण रूपले ग्यासको समाधान गर्नु पर्यो। हामी गरिब नेपालीको पर्चेस क्यापासिटी होइन कि 4-5वटा ग्यास किनेर घरमा स्टक राख्ने। त्यो 4-5वटा ग्यास किनेर घरमा स्टक राख्दा सेफ्टी हिसाबले पनि सही छैन, तर बाध्य छन् कि ऋण काटेर 4-5वटा ग्यास किनेर घरमा स्टक राख्नुपर्छ। त्यो स्टकले गर्दाखेरि फेरि यहाँ बजारमा समस्या भइराखेको छ, त्यो पनि थाहा छ। तपाईँले मलाई के डिस्कसन नगर्नुहोस् भन्ने लाग्छ भने 7 केजी र 15 केजीको सबै अप्सन ओपन गरिदिनुहोस्, 1 केजीको पनि अप्सन ओपन गरिदिनुहोस्। मेरो ताप्लेजुङमा त अझै धेरै चाहिन्छ, त्यो 7 केजी लगेको 3 दिन लाएर ताप्लेजुङ पिराउनु पर्छ, 7 केजी 3 दिनमा सिद्धिन्छ, के गर्नु बिचरा जनता। अझै धेरै छ भने त्यो पनि अप्सन दिनुहोस्। अहिले यो हाफ फुल यो अप्सनमै नजानुहोस्, जुन छलफलमै नजानुहोस्, सबै खालको अप्सन दिएर जनतालाई विभिन्न अप्सन दिएर अगाडि बढ्नुहोस्, मेरो चाहिँ अनुरोध छ। त्यसमा अझै के हो भने हामीले यो ग्यासलाई के कारणले दिगो समाधान हुन्छ त्यसमा जाउँ। अहिलेको समस्याको विषय धेरै आयो, मान्छेले भन्नुभयो, तपाईँले क्लियरली भनिसक्नु भएको छ, यो चिज हामीले थाहा पाइसक्यौँ। तर यति मात्रै भएर पुग्छ भन्ने मेरो बुझाइ छैन। यसमा अझै हामीले गम्भीर भएर अझ हाम्रो उपसमिति पनि छ, हामीले के वर्कआउट गर्नुपर्छ र सांसदको हिसाबले, जनताको प्रतिनिधिको हिसाबले, किन ग्यास त हामी सबै उपभोक्ता हो, यहाँ कोही पनि उपभोक्ता हुनुहुन्न भन्ने मलाई लाग्दैन। फेरि यो ग्यास भनेको महिना र दिनको कुरो होइन, बिहान चिया खाएदेखि, खाजा खाएदेखि, खाना खाएदेखि बेलुकी सुतिन्जेलसम्म हामी ग्यासको उपभोक्ता हौँ। त्यति धेरै संवेदनशील विषय छ, तर यसलाई हामी धेरै सिरियस बनाऊँ र जसरी पनि दिगो र पर्मानेन्ट समाधान गर्ने गरी अगाडि बढौँ। यसमा हामीले के गर्नुपर्छ, समितिको हिसाबले, कानुन नियम निर्माणको हिसाबले के काम गर्नुपर्छ, हामी सांसदहरू जनताबाट आएको, जनतालाई प्रत्यक्ष जवाफ दिनुपर्ने सांसदहरूले कसले दिगो समाधान लिएर जनता एन्सर दिनुपर्ने हो, त्यसमा अगाडि बढौँ, यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।